गुड मर्निङ सबैजनालाई। आज Mother's Day, happy Mother's Day. आमा हुनेहरूलाई पनि आमा नहुनेहरूलाई पनि। सासु आमासँग हामी चाहिँ बौद्ध जाँदैछौँ। बौद्धमा आज बत्ती बाल्ने, मेरो चाहिँ आमा हुनुहुन्न, त्यही भएर बत्ती बाल्ने, आज आमालाई सम्झिने, आज आमालाई सम्झिने दिन होइन, अनि त्यही भएर बत्ती बाल्न जाँदैछु। लजावती घाँस हो नि हाम्रो आमा फेरि, सासूमा नि आमा जस्तै हो नि है, आमा जत्तिकै माया गर्नुहुन्छ, आमा नै जन्म नदिए नि कर्म दिएको भन्नु मिल्छ, मिल्छ रे, कर्म दिएको आमा भन्नु मिल्छ। आज एकदम धेरै भिड छ। आज औँसी पूर्णिमा छ। आज त प्रहरी धरी खटाएको रहेछ मामथानमा त। हामी चाहिँ माथि चढ्दैछौँ। माथि चाहिँ बत्ती बाल्ने ठाउँ छ। माथि मम्मीले सधैँ औँसी पूर्णिमा चाहिँ उहाँले त्यहाँ डाल्डा ल्याएर दिनुहुन्छ अरे, अनि त्यही भएर लाइन आमा। यस्तो लाइन हुँदैछ, त्यही भएर मम्मीले डाल्डा ल्याउनु। यहाँ चाहिँ लामाहरूलाई आफ्नो बितेको आमाहरूको लागि सम्झनाको लागि यहाँ चाहिँ नुहाउ गराइदिनुहुन्छ। दादा दिनुभयो। होइन होइन। हामी भित्र नजाने भयो। के? ए।
आमा, झन् तर्स सम्झ्यो होला नि त मलाई।
साथीसँग नि कोही पनि नल्याइकन आएको?
बोलाउनु त यति राति है, म त बिहानै आएको त।
हो, कति कुरा भइसक्यो?
भयो 11 कुरा हुन्छ।
आमा, यसले चाहिँ के गर्ला जस्तो छ है।
कतिखेर आउनु भयो?
बत्ती बालिसक्यो?
बालिसक्यो।
हो।
ए ममथानमा त बिहान त लाइन त थिएन, अहिले त त्यो लाइन।
ए माथि पनि लाइन रहेछ नि यतैतिर।
माथि पनि लाइन रहेछ, बत्ती पाएन। मैले उयो तलै बालेको।
अँ, यतैतिर बाल्ने भनेको मैले।
बाल्ने अब?
अँ, यसो ल ल।
राम्रोसँग म उताकोपट्टि करा गरेर जान्छु ल।
ल ल ल। उताको पनि लाइन। हजुर, आजलाई हो। लुङ्गारहरू अब यहाँ फेर्ने रहेछ, त्यही भएर यहाँ लुङ्गारहरू देखेको छैन, त्यही भएर यहाँ धेरै बेच्न राख्नु भएको छ। चुनाहरू, चुनाभित्र। माम, मलाई बाहिरबाट दर्शन दिनुहोस् माम। आज त आमालाई क्यामेरा समात्न दिएको थियो क्या मैले चाहिँ बत्ती बाल्नलाई। त्यहाँ मान्छेहरूले तपाईँले के गर्नुभएको भनेर सोध्यो अरे। आज बत्तीको, फुलको जताततै ठाउँमा एकदम लाइन छ क्या, लाइन नभएको ठाउँ नहुनुपर्ने ठाउँमा पनि यति धेरै लाइन छ कि। अब यहाँ त यतिकै भिड त हुनु नै पर्ने भयो। त्यही माथि बत्ती बाल्न सास्ती, बत्ती चाहिँ मैले बालिसकेको छु। भिडियो गरे, अब भिडियो भनेर। भर्खर पसल खोल्नु भएको छ उहाँहरूले। नेपाली प्रोडक्टहरू, नेपाली ब्यागहरू चाहिएमा बौद्धमा आउनुपर्छ है। नमस्ते, नमस्ते, फेरि नमस्ते।
भ्लगर बनाएर बनिरहेको छ।
त्यही भएर फेरि खिचेको, अघि भाउजू मात्र भयो नखिचेको, अनि फेरि खिचेको।
ल ल ल,
ल ल।
एक्लै हो कि?
मम्मी हुन्छ।
ए
ल, फेरि पर्पल कलरको ज्याकेट खोज्नु पऱ्यो, कता हराउनु। यो चाहिँ मेन गेट हो, यहाँबाट चाहिँ प्रवेश द्वार हो यो। अब चाहिँ हाम्रो लगभग लगभग कोरा सकिसकेको छ। अब हामी यता रिम्बुचेबाट अर्को अब यसलाई के भन्नु, मन्दिर भन्दाखेरि स्तूपा उता जाँदैछौँ। हेलो हजुर,
Happy Mother's Day.
ए ह्याप्पी मदर्स डे हजुरलाई पनि। ल हस्, thank you. अहिले बौद्ध एरियामा चाहिँ उहाँहरू बस्नु दिनुहुन्न क्या, त्यही भएर यो एरियामा हुनुहुँदो रहेछ। अहिले चाहिँ यो यो अझै अर्को पनि थियो। यो र यो चाहिँ मम्मीले यहाँ ल्याइदिनु भयो अरे। हाम्रोमा कस्तो राम्रो भएको छ, यहाँ चाहिँ पहेँलो पहेँलो भएछ।
मम्मीको इष्टदेवी अरे। यहाँ चाहिँ माछा आज एउटा पनि देख्दैन त माछा त। बौद्धमा आएको छौँ। खाजा यहाँको स्पेसल भनेको रोटी, तरकारी अनि चिया। म चाहिँ मिल्क, म ब्ल्याक खान सक्दिनँ, आमाको ब्ल्याक सकिसक्यो क्या। हामी चाहिँ बौद्धबाट आइसक्यो है। बौद्धबाट आएर पनि मैले ड्रेस लुगा चेन्ज गरेर पनि आज नानीहरूको चाहिँ स्कुल छुट्टी छैन, त्यही भएर उनीहरूलाई स्कुल पठाउनु पर्ने भएकोले हतार हतार गर्दै आयौँ। हामीले चाहिँ खाजासाजा खाएछ, उनीहरूलाई पनि खाजा ल्याइदिएको छ। अब उनीहरू खान चाहेन भने दाल भातहरू पनि रेडी छ। के हो त्यो? ल टिका लगाएर आएको हो, यता हेर न, कसले लगाइदिएको? अतिथिले। ल जाऊ जाऊ।
50।
खै पानी परेको छ, पानी परे पनि केक चाहिँ लिन जानु पर्यो, त्यही भएर केक लिन जाँदैछु म। हामी केक प्यालेसमा आइसक्यौँ। खोला पुस गर, पुस अझै। यहाँ चाहिँ एकदम राम्रो मिठो केक पाउँछ, त्यही भएर एकदम भिड हुन्छ। मेरो दुइटा है केक। ह्याप्पी मदर्स डे।
अहिले
मामले काटे नि हुन्छ, आमाले काटे नि हुन्छ।
घरमा यत्रो सेलिब्रेट गरेर चाहिँ मन नपर्ने, त्यो एउटा बर्थडे सेलिब्रेट हुँदैन,
ल
हुँदैन। अझ।
हामीले चाहिँ मदर्स डे यसरी नै सेलिब्रेट गऱ्यौँ। खाइसकेको छौँ भर्खरै।
ट्राई गर्नु न के हो?
चाहिँ एकदम सानो भएको, ए ठुलो भएर हामी चेन्ज गर्न आइसक्यौँ।
मलाई त कहाँ एउटै
त्यो हाम्रै अङ्कलको पसल हो यहाँ। हाम्रो आन्टी यहाँबाट सामान लिनुहोस् है सुपथ मूल्यमा होइन, राम्रो राम्रो नयाँ नयाँ डिजाइनको आउँछ।
छोटै छोटै।
ल ल ल आऊ आऊ आऊ। म चाहिँ आँसुको घरतिर हिँडेँ। आज धेरै ढिलो भइसक्यो, आँसुले आउँदैन कि जस्तो लागिसकेको थियो होला, तर जबसम्म छोरी नेपालमा हुन्छ अथवा जीवित रहन्छ सदैव आँसुलाई सम्झिनेछु, आउनेछु। हिँड्दैछु। मैले चाहिँ आँसुको लागि केक अनि एउटा सानो गिफ्ट बोकेर हिँड्नेछु। लड्ने भयो। यतातिर चाहिँ पुरा पिच गरिसकेको छ। म र सानी छु, त्यो चाहिँ नजाने रे। यहाँबाट तारा।
अनि नानी कहाँ कहाँबाट आउनु?
हजुर, म घरबाट आएको।
ए।
माथि आँसुको घर। हेलो रविना दिदी, के छ हालखबर? ल खै आँसु कता हुनुहुन्छ? हेलो आँसुले पालेको कुखुरा भाले, लोकल भाले। यसपालि फुलहरू त्यति साह्रो फुलेको रहेनछ यहाँ। यो ढकमक्क फुलाउनुहुन्छ आँसुले, बाहिरबाट हेर्दै कस्तो राम्रो देखिन्छ। कोपिला लाग्दैछ। अब हामीले चाहिँ केएफसी खान लाग्छौँ। यहाँ केएफसीको ठुलो अगुले यहाँ धेरै क्यामेरा खिच्ने होइन। मैले वाइन यति सकाइसकेँ भाइ।
खाऊ।
ए मेरो भ्लग हेरिराख्नु भएको छ।
Happy Mother's Day!
Mother's
Happy Mother's Day!
Day. मेरो आँसु है कति राम्रो देखाएको छ है।
ताली। ताली म एक्लै त बजाउने छु।
सङ्गम धेरै धेरै मिस गरेछ, आज दिदी मात्र भयो।
खाऊ। मामको Mother's Day.
Happy Mother's Day.
Thank you. खाली होइन, नानी, खाली हात गएको।
त्यस्तो त हुँदैन,
खाली हात हुँदैन दिदी, हुँदैन। अझै हामीले सिकाएको हो के,
हामी सिकाएको
मलाई थाहा थिएन कि
हामीले सिकाएको भन्दा नि फुपूले थाहा
टिका लाउनु पर्छ अझ।
मलाई
थिएन नि त।
हो,
थाहा थिएन नि त।
थाहा थिएन नि त।
मलाई थाहा थिएन।
मैले
ल बस तिमी।
Thank you.
होइन। Bye
Bye bye,
Good night नातिनी।
bye, good night.
good night. ल आँसु ल।
फोटो खिचिहालेको।
राम्रो भिडियो। खै भिक्टोरी कता गयो?
बेको
ए दाइ नमस्ते।
बेको
भिक्टोरीलाई बोलाउनु त। भिको भिको यहाँ आऊ।
बेको सुमी आन्टीले फोटो खिच्ने यहाँ आउँछ। सुमी आन्टी यहाँ बाहिर खायो।
के खायो?
Thank you भन।
Thank you.
मलाई thank you भन्नु पर्दैन। माथि के भन्छ तिमीले?
आन्टी
आन्टीले दिनुभएको। हस् खिचिसकेँ, भिडियो खिचेको छु, भ्लगमा आउँछ अब।
ल फोटो खिच्नु भयो नि।
मेरो आँसुको घर। म चाहिँ फर्केँ अब। यता आऊ, बाइक आयो। मेरो सानी छोरी छ साथी। हेलो गर न यता हेरेर। अबि हेलो रे। यो अघिको बाटो हेर्नुहोस् त, अहिले कस्तो अँधेरो भइसक्यो। ए, त्यति समय भएको छैन, 8:30 बजे, 8:30 बजे नै एकदमै अँधेरो राति जस्तो देखिएको छ। म चाहिँ घर आइपुग्न लाग्यो, आसुको घरबाट आइसकेँ। मदर्स डे यसरी सेलिब्रेट गरेँ, म घर पनि आइपुगेँ। आजको ब्लग कस्तो भयो प्लिज प्रतिक्रिया दिनुहोला, राम्रो नराम्रो के छ। यो मेरो पहिलो पहिलो प्रयास हो। तपाईँहरूले सुझाव दिनुभयो भने यसलाई कसरी सुधार गर्न सकिन्छ त्यो पनि भन्नुहोला।